हरियो नोट। झट्ट हेर्दा हरियो रङको चुरोट जस्तै थियो त्यो, खिरिलो गरी बेरेको। ला, यही हो तँलाई बाटो खर्च। आमाले थैलीबाट निकालेर 100को नोट दिइन्। समाएँ र एकछिन अल्मलिएँ, एकछिन गम खाएँ। सोचेँ, कहाँ पुग्छु होला म यो पैसाले? जेनतेन 2 दिन चल्न सक्थ्यो त्यति पैसाले। जसरी चल्छ त्यसरी नै चलाउनु पर्ने थियो जिन्दगी। विश्वयात्रा पुरा गरी छाड्ने मेरो अठोटको साक्षी बनेको थियो आमाको 100 रुपैयाँ। तैँले जीवनलाई जुन बाटोमा दोहोऱ्याउँदैछस् त्यो पक्कै पनि सजिलो छैन। यो दुर्लभ साहस हो। कहीँ कतै ठेस नलागोस्, मेरो आशीर्वाद छ। तँ एउटा सिपाहीको छोरो होस्। मलाई विश्वास छ तैँले तेरो यात्रालाई यही गाउँको माटोमा सकुशल फर्काउनेछस्। आमाले आशीर्वाद दिइन्। मैले सुरुमा अनुमति मागेका बेलामा भन्दा निकै परिवर्तन आइसकेको थियो उनको सोचमा। मैले पनि आमाको काखको माया, घर परिवार, मेरो शिक्षा सबैलाई आफ्नो महत्त्वको सूचीबाट निकालिसकेको थिएँ। यतिसम्म कि भविष्यमा कहीँ कतै आफ्ना शैक्षिक प्रमाणपत्रहरू प्रस्तुत गर्दिनँ भनेर जलाइ नै दिइसकेको थिएँ। परिवारमा दुई छाक खानलाई समस्या थिएन। माटोलाई माया गर्न सके केहीको समस्या हुन्न थियो। भर्खर साइकल चलाउन जानेको भाइ र मैले अंशबन्दा गऱ्यौँ। भाइलाई आमा, मलाई नेपाल आमा।